समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अरक्षितेन कायेन मिच्छादिट्ठि हतेन च थीनमिद्धाभिभूतेन वसं मारस्स गच्छति। तस्मा रक्षित चित्तस्स सम्मा संकप्प गोचरा। सम्मा दिट्ठि पुरेक्खारो ञत्वान उदयब्बयं। थीनमिद्धाभिभू भिक्खु सब्बा दुग्गतियो जहेति। श्री शाक्यसिंह विहारमा वर्षावासको समयमा दैनिक रूपमा बुद्ध पूजा गर्न आइरहेका तपाईहरू उपासक उपासिकाहरू तथा यस प्रज्ञा दर्पण युट्युब च्यानल हेरिरहनुभएका, सुनिरहनुभएका सबै श्रद्धालु उपासक उपासिकाहरू, आज पनि दैनिक रूपमा जस्तै उदान पालि भन्ने बौद्ध ग्रन्थबाट धर्मदेशना गर्न गइरहेको छु। आज धर्मदेशना गर्नको लागि उदान पालि भन्ने ग्रन्थको चौथो वर्ग मेघीय वर्गको दोस्रो सूत्र उद्धच्च सूत्र भन्ने सूत्रद्वारा म आज तपाईहरूलाई यो छोटो उपदेश दिन गइरहेको छु। छोटो त छोटै हो, सूत्र पनि छोटै छ, लामो कहानी छैन। त्यसो भए यो छोटो लामो कहानी नभएको भगवान बुद्धले एक बखतमा, एक अवस्थामा आफ्नो मनमा भएको एउटा प्रीति, सुख, आनन्द प्रकाश गर्नुभएको एक अवस्था थियो। त्यही गाथा हो मैले अघि भर्खरै वाचन गरेको, जसको अर्थ रहेछ संयमहीन, मिथ्या सिद्धान्त मान्ने र आलस्य परायण व्यक्ति मारको वशमा पर्दछ। आत्मसंयमी, असल संकल्प गर्ने, सत्यलाई मान्ने, संस्कारको उदय र व्यय जान्ने आलस्यहीन भिक्षु सम्पूर्ण दुःखबाट छुट्छ भन्ने यो अर्थ भएको गाथाद्वय, गाथाहरू दुईटा भगवान बुद्धले उदान स्वरूप वाचन गर्नुभएको थियो। उदान स्वरूप भगवान बुद्धले वाचन गर्नुभएको यो गाथा को प्रति वाचन गर्नुभएको थियो त भन्दाखेरि, को प्रति कहाँनिर वाचन गर्नुभएको थियो त भन्दाखेरि, एक समयमा भगवान बुद्ध कुशीनगर स्थित एउटा उपवत्तन नामक मल्लहरूको साल वनमा बस्नुभएको थियो है। कुशीनगर भन्नाले के याद आउँछ? कुशीनगर भन्नाले याद आउने हुन्छ के हो त भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको ठाउँ हो है। भगवान बुद्ध महापरिनिर्वाण भएको ठाउँ भएको कारणले गर्दा यो कुशीनगर भन्नासाथ हामीलाई याद आउनुपर्छ, ओ भगवान बुद्ध परिनिर्वाण भएको ठाउँ है। कुशीनगर भन्ने ठाउँमा उपवत्तन भन्ने मल्लहरूको एउटा साल वन थियो रे। साल वन, साल वृक्ष भएको ठाउँलाई चाहिँ साल वन भनेर भनिँदो रहेछ है। अनि यसरी साल वन भएको ठाउँमा भगवान बुद्धको एउटा सानो कुटी थियो। भगवान बुद्ध त्यहीँ बास गरिरहनु भएको अवस्थामा कतिपय भिक्षुहरू पनि भगवान बुद्धको कुटीको नजिकै अरू पनि कुटीहरू बनाएर भिक्षुहरू बसोबास गरिरहेको अवस्था थियो। त्यसरी भिक्षुहरू भगवान बुद्ध सँगसँगै भगवान बुद्धको नजिकै कुटी बनाएर बास गरिरहनु भएको अवस्थामा भगवान बुद्धको समयका भिक्षुहरू धेरैजसो भिक्षुहरू आजकलका भन्ते गुरुमाहरू जस्तो होइन। त्यो समयका भिक्षुहरू भिक्षुनीहरू भन्यो भने ध्यान भावना गर्ने, यो भवसंसारबाट मुक्त हुनको लागि प्रयास गर्ने, हरेक अवस्थामा स्मृति राखी ध्यान भावना गर्ने भिक्षुहरू भिक्षुनीहरू थिए। भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि 20 वर्षसम्म भगवान बुद्धले केही नियमहरू बनाउनु भएको थिएन अरे। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि यो संसारमा 45 वर्षसम्म लोकवासी सकल जनताहरूलाई, सबै जनताहरूलाई अनुकम्पा, दया, माया राखी यो दुःखबाट मुक्त हुने क्रम, दुःखबाट मुक्त हुन सक्ने धर्म देशना गरी आइरहनु भएको थियो। 45 वर्षको समयबाट 20 वर्षसम्म उहाँले कुनै पनि नियम बनाउनु भएको थिएन भिक्षु भिक्षुनीहरूलाई, किनकि ती समयमा 20 वर्षको समयभित्र कोही पनि बुद्ध शासनमा, भिक्षु शासनमा, भिक्षुनी शासनमा कोही पनि भिक्षुहरू भिक्षुनीहरू नराम्रा भिक्षु भिक्षुनीहरू थिएन।
जो यो बुद्ध शासनमा आउँछन् ती सबैजना दुःखबाट मुक्त हुने मार्ग खोजेर आउनेहरू थिए। जब बुद्ध शासन बढ्दै गयो, भिक्षुहरू यो शासनमा बढ्दै बढ्दै गयो, बुद्ध धर्म प्रख्यात भएर आयो, प्रचार प्रसार भएर आयो। भगवान बुद्धको पालामा नै भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई धेरै लाभ सत्कार पाउने भयो। सबै मान्छेहरू आउँछन्, भगवान बुद्ध कहाँ छन्, उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई दर्शन गर्न पाए राम्रो, उहाँलाई भनेर मैले धेरै परिष्कारहरू ल्याएको छु भन्दै भगवान बुद्ध सहित भिक्षु महासङ्घ भेट्ने भनेर आउने उपासक उपासिकाहरू धेरै थिए। यसरी भेट्न आउने हरेक व्यक्तिहरूले केही न केही लिएर आउँछ पूजा गर्नको लागि भनेर, भगवान बुद्धलाई समर्पित गर्नको लागि भनेर। यसरी हुँदाखेरि बुद्ध शासनमा धेरै लाभ सत्कारहरू पाउन थाले। सँगसँगै 20 वर्षको समयभित्र भन्तेहरू पनि धेरै हुन थाले। त्यसै गरी नाना प्रकारका मान्छेहरू, यो नाना प्रकारका व्यक्तिहरू यो बुद्ध शासनमा भित्रन थाले। कोही धेरै धनीहरू भए, कोही गरिबहरू यो बुद्ध शासनमा आए, कोही कोही अर्कै शिल्पशास्त्रहरू जान्ने व्यक्तिहरू यो बुद्ध शासनमा भित्रन थाले। यसरी नाना प्रकारका व्यक्तिहरू बुद्ध शासनभित्र भित्रिएर प्रव्रज्या भएपछि बहुश्रुतता पनि बढ्न थाल्यो रे। यसरी बहुश्रुतता बढ्न थालेपछि, यसरी भिक्षुहरूको सङ्ख्या बढ्न थालेपछि, यसरी लाभ सत्कारहरू बढ्न थालेपछि बुद्ध शासनमा लाभ सत्कारकै लोभ गरी बुद्ध शासनमा प्रव्रज्या हुन्छु भनेर आउनेहरू पनि बढ्न थाल्यो रे। है, लाभ सत्कारको लोभको कारणले गर्दा दुःखबाट मुक्त हुनको निम्ति होइन रे, दुःखबाट मुक्त हुनको लागि होइन, बुद्ध शासनमा धेरै लाभ सत्कारहरू आउन थाले। त्यसै कारणले गर्दाखेरि दुःखबाट मुक्त हुने मार्ग खोजेर होइन कि लाभ सत्कार खोजेर यो बुद्ध शासनमा प्रव्रजित हुनेहरू धेरै बढ्न थाल्यो। त्यसो भए यो जुन आजको सूत्र छ उद्धत्त सूत्र, यो उद्धत्त सूत्रमा उल्लेख अनुसार यी भिक्षुहरू पनि यसरी नै लाभ सत्कारको कारण भिक्षु भएका, प्रव्रज्या भएकाहरू थिए। त्यसै कारणले उनीहरूको काम गर्ने तरिका थियो, जिउने तरिका थियो, त्यो बुद्ध शासनमा भगवान बुद्धले बताउनु भएको अनुसार, उपदेश दिनुभएको अनुसार थिएन। दुःखबाट मुक्त हुनको लागि भगवान बुद्धले उपदेश दिनुहुन्थ्यो, तर यी भिक्षुहरू लाभ सत्कारको कारण बुद्ध शासनमा भित्रिएको कारणले गर्दाखेरि यी भिक्षुहरू सूत्रमा उल्लेख हुन्छ, उद्धता अन्नला चपला मुखरा विकिन्न वाचा मुठसतिनो असम्पजाना असमाहिता विभ्रन्त चित्ता पाकतिन्द्रिया रे। यो सबै पाली वचनहरू यी भिक्षुहरूको स्वभाव लक्षण देखाउनको लागि प्रयोग गरेको वचनहरू थिए। यी भिक्षुहरू कस्ता भिक्षुहरू थिए त भन्दाखेरि उद्धता रे, चञ्चल थिए रे, धेरै चञ्चल, चकचके है, ध्यान पटक्कै नबस्ने, भिक्षाटनको लागि गयो आयो, त्यसपछि आफ्नो कुटीमा बस्दाखेरि ध्यानमा नबस्ने, स्मृतिवान नहुने, चञ्चल भएर बस्ने। त्यसै गरी उन्नला रे, धेरै अभिमानी थिए रे, मान बढेका थिए रे। ती भिक्षुहरू सायद है, अब यो ग्रन्थमा उल्लेख त छैन, सायद उनीहरू गृहस्थीको अवस्थामा धेरै सम्पत्ति भएकाहरू पनि हुनसक्छ, कि त केही न केही शिल्पशास्त्र सिकेको होला, त्यसै कारणले गर्दाखेरि मान बढेको होला, अथवा भिक्षु भइसकेपछि त, भन्ते भइसकेपछि, प्रव्रज्या भइसकेपछि त सबै गृहस्थीहरूले, सबै जनताहरूले मान सम्मान दिन्छ, त्यस कारणले अभिमान बढेको पनि हुन सक्छ। यसरी यी भिक्षुहरू धेरै चञ्चल थिए, धेरै अभिमानी थिए। अनि त्यसै गरी चपला रे, धेरै चकचके पनि थिए रे। त्यसै गरी चपला मुखरा रे, मुखरा माने असभ्य वचनहरू प्रयोग गर्ने है, त्यस्ता भिक्षुहरू थिए रे। त्यसै गरी विकिन्न वाचा, चाहिने नचाहिने हरेक चिज बक्दै बस्ने विकिन्न वाचा भनेको। अब भगवान बुद्धले भन्नुभएको छ, भिक्षुहरू छलफल हुँदाखेरि छलफल गर्ने हो भने धर्मको कारणा मात्र छलफल गर। यदि धर्मको कारणहरू छलफल गर्ने नै छैन भने तुष्णीम भूत भएर बस अरे, चुप लाएर शान्त भएर बस अरे। यस्ता होइन, यी भिक्षुहरू त चाहिने नचाहिने राजाहरूको बारे, त्यसै गरी घर गृहस्थीहरूको बारे इत्यादि आफूलाई नचाहिने धर्मको विपरीत कुराहरू पनि गर्थे रे। त्यसैले विकिन्न वाचा, नचाहिने शब्दहरू, नचाहिने कुराहरू गर्दै बस्ने गफाडीहरू थिए रे। त्यसै गरी मुठसतिनो रे, मुठ स्मृतिहरू भनेर नेपालीमा परिवर्तन गरेको छ। यसको अर्थ स्मृतिहीन भएका रे भनेको मतलब ध्यान नभएका। अब भगवान बुद्धले त भन्नुहुन्छ, जाँदा पनि, बस्दा पनि, उठ्दा पनि, सुत्दा पनि, खाँदा पनि, पिउँदा पनि, चिवर लगाउँदाखेरि पनि, टोयलेट जाँदा पनि है, यो हात खुट्टाहरू यसरी खुम्च्याउँदा अथवा सिधा गर्दा पनि हरेक अवस्थामा स्मृतिवान हुनुपर्छ भनेर भन्नुभएको छ। तर यी भिक्षुहरू त कुनै पनि अवस्थामा स्मृतिवान थिएन। त्यसैले मुठसति नो रे, स्मृति नभएका भिक्षुहरू थिए। असम्पजाना रे, असम्पजाना भनेको यदि स्मृति नै छैन भने, ज्ञान पनि रहन्न अरे। त्यसैले अज्ञानी रे। स्मृति भए पो हिँड्दाखेरि यस्तो स्वभाव हुँदो रहेछ भनेर थाहा हुन्छ। स्मृति भए पो उठिरहँदाखेरि यस्तो स्वभाव हुन्छ भनेर थाहा हुन्छ।
स्मृति भए पो बस्दाखेरि यस्तो स्वभाव हुन्छ भनेर थाहा पाउँछ है। स्मृति भए पो खाँदाखेरि यसरी चपिँदो रहेछ, यसरी निल्दो रहेछ, निलेपछि पेटमा यसरी यो आहारहरू सबैको क्रिया हुने रहेछ इत्यादि रूपमा यदि स्मृतिवान भएर बस्यो भने ज्ञानहरू पाउँदो रहेछ। स्मृति नै नरही बसेका यी भिक्षुहरूलाई ज्ञान थिएन, त्यसैले अज्ञानी रे। असमाहिता रे, पटक्कै ध्यान नबस्ने रे। यी भिक्षुहरू अट्ठकथामा कसरी यसको व्याख्या गरिरहेको छ त भन्दाखेरि यी भिक्षुहरू बच्चाले आमाको स्तनबाट दुध पिउँदाखेरि है, बच्चाले आमाको स्तनबाट दुध चुस्दाखेरि छिनछिनमा दुध चुस्नुपर्छ है। आमा भएकाहरूले थाहा हुन्छ। अब बच्चा बेलामा त अब बच्चाहरूले यादै हुँदैन, अब मैले त याद छैन है। त्यसरी बच्चाहरूले दुध चुस्दाखेरि हरेक क्षण क्षणमा दुध चुसिरहनुपर्छ। त्यो एकपटक दुध चुस्ने जुन समय छ ती समयसम्म पनि ध्यान एकाग्रित गर्न नसक्ने थियो अरे यी भिक्षुहरू। यसरी अट्ठकथामा उल्लेख भएको छ है। त्यो दुध चुस्ने समय, त्यो बच्चाले दुध चुस्नलाई जति समय लाग्छ त्यो एकछिनको समयसम्म पनि ध्यान एकाग्रित गरेर बस्न नसक्ने थिए रे यी भिक्षुहरू है। त्यसै गरी विभ्रान्त चित्त रे, भ्रान्त चित्त, यो मन ठाउँ ठाउँमा पठाउने थियो रे, आफूलाई जहाँ मन लाग्छ त्यहीँ पठाउँछ मन। तर भिक्षुहरू भिक्षुनीहरू यो दुःखबाट मुक्त हुन चाहने प्रव्रजितहरू यसरी आफूलाई मनपर्ने ठाउँमा मन पठाइबस्यो भने कहिले पनि दुःखबाट मुक्त हुन सक्दैन। तर यी भिक्षुहरू त्यस्तै थिए है। त्यसै गरी पाकतिन्द्रिया अरे, पाकतिन्द्रिया भनेको इन्द्रिय संवर नभएको अरे। यी भिक्षुहरू यस्ता थिए। भगवान बुद्ध बस्ने कुटीको नजिकै अरू पनि कुटीहरू बनाएर यी भिक्षुहरू कुशीनगरको उपवत्तन भन्ने साल वृक्षको नजिकै कुटीहरू बनाएर भगवान बुद्धको आश्रय लिई बस्न आएका यी भिक्षुहरू धेरै चञ्चल थिए, धेरै अभिमानी थिए, चकचके थिए, धेरै बकवादी थिए, धेरै गफाडीहरू थिए, स्मृति पटक्कै नभएका अज्ञानी थिए, एक चित्त एकाग्र गर्नै नसक्ने थिए र संवर, यो इन्द्रिय संवर नभएकाहरू थिए। यसरी हेर्दाखेरि त यो जुन घटना घटिएको यो अवस्था थियो, यो अवस्था चाहिँ भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि 20 वर्ष पछिको समयको घटना भनेर हामीले बुझ्न सक्छ। किन त भन्दाखेरि 20 वर्षको समयसम्म चाहिँ जति पनि भिक्षुहरू यो बुद्ध शासनमा प्रवेश भएका थिए ती सबै भिक्षुहरू दुःखबाट मुक्त हुनको लागि भनेर नै प्रव्रजित भएकाहरू थिए। उहाँहरूलाई कहिले पनि नीति नियम राख्नु परेको थिएन। उहाँहरू आफै म दुःखबाट मुक्त हुन चाहन्छु भनेर नै यो बुद्ध शासनमा प्रवेश भएका थिए। उहाँहरू ध्यान भावना गर्थे, दुःखबाट मुक्त हुन्थे। तर यी भिक्षुहरू लाभ सत्कारको लोभ गरी यो बुद्ध शासनमा भित्रिएका कारणले गर्दाखेरि उहाँहरूको, यी भिक्षुहरूको स्वभाव अति नै चञ्चल, अति नै छल कपट गर्ने भिक्षुहरू थिए। यी भिक्षुहरू यसरी जिन्दगी बिताउँदाखेरि भगवान बुद्धले सायद यो सूत्रमा त उल्लेख छैन, सायद भगवान बुद्धले भन्नु पनि भयो होला ती भिक्षुहरूलाई। दुई तीन पटक भगवान बुद्धले 3 पटक भन्नुहुन्छ, जे कुरा पनि 3 पटकसम्म भन्नुहुन्छ। 3 पटकसम्म भनेर पनि मानेन भने भगवान बुद्धले फेरि त्यो कुरा कहिले पनि फेरि भन्दैन अरे है। त्यसरी यी भिक्षुहरूलाई पनि भगवान बुद्धले भन्नुभयो होला, तर मानेन। त्यसपछि भगवान बुद्धले यी भिक्षुहरू देखेर आफैले आफ्नै मनमा कुरा, आफ्नै मनमा आएको कुरा यो मुखबाट वचनद्वारा प्रकाश गर्नुभएको उदान वाक्य थियो। अघि मैले वाचन गरेको, अरक्षितेन कामेन मिथ्या दिट्ठि हतेन च थिनमिद्धाभिभूतेन वसंमारस्य गच्छति तस्मा रक्षित चित्तस्य सम्मा संकप्प गोचरो सम्मा दिट्ठि पुरेखारो ज्ञत्वा न उदयव्ययं थिनमिद्धाभिभू भिक्षु सब्बा दुर्गतियो जहेति भनेर। अब यसको अर्थ बुझ्ने प्रयास गरौँ है। अरक्षितेन कायेन, रक्षा नगरेको शरीर अथवा रक्षा नगरेको काय, काय भन्दाखेरि यो पञ्च इन्द्रियलाई काय भन्छ है। पञ्च इन्द्रिय के के हो? आँखा, कान, नाक, मुख अथवा जिब्रो र यो शरीर, यसलाई पञ्च इन्द्रिय भनेर भनिन्छ। यो पञ्च इन्द्रिय रक्षा नगरेको रे, रक्षा नगरेको भन्नाले आँखाले जे देखिन्छ त्यही हेरिबस्ने है। श्रामणेरहरूलाई त्यसै गरी प्रव्रजितहरूलाई भनेर शील एउटा छ नि है, नच गीत वादित विशुक दर्शना भनेर है, माला गन्ध विलेपन धारण मण्डन विभूषण इत्यादि। अब यो आँखाले देख्ने दृश्यहरू विशुक दर्शन दृश्यहरू भयो भनेदेखि है, विशुक दर्शन मतलब आँखालाई धेरै दुःख हुने, कटुक हुने दृश्यहरू पनि हेर्ने रे, त्यसलाई विशुक दर्शन भनेर भनिन्छ। अब माने आँखाले हेर्ने, आँखाले देख्ने जति पनि राम्रा, ओहो देख्नासाथ आहा भन्ने त्यस्ता दर्शनहरू, त्यस्ता दृश्यहरू हेर्न हुँदैन अरे, ताकि काम राग जाग्ने है, मनमा काम तृष्णा जाग्ने, राग जाग्ने यस्ता दृश्यहरू भिक्षुहरूले हेर्नु हुँदैन अरे। किनकि राग जाग्ने, काम तृष्णाहरू जाग्ने दृश्यहरू हेर्यो भने त्यसबाट त दुःखबाट मुक्त हुन सक्दैन। त्यसैले आँखा भन्ने यो शरीरको यो इन्द्रिय आरक्षा गर्नुपर्छ। जो भिक्षुले आँखा, त्यसै गरी कान, कानमा हामीलाई मिठो है शब्द पनि सुनिन्छ, नमिठो शब्द पनि सुनिन्छ। मिठो शब्द सुन्यो भने आहा भनेर फेरि फेरि सुनिरहन मन लाग्छ, त्यसैमा काम तृष्णा बढेर आउँछ भने यसरी काम तृष्णाहरू बढ्ने गरिकन यो पञ्च इन्द्रिय यो शरीरबाट नगर्ने त्यस्तो थिएन रे भिक्षुहरू है। अनि जो व्यक्तिले अरक्षितेन कायेन यो पञ्च इन्द्रिय सहितको यो शरीरलाई रक्षा गर्दैन, मिथ्या दृष्टि हतेन च रे, मिथ्या दृष्टि भएका जो व्यक्ति रे, मिथ्या दृष्टि भन्नाले सम्यक दृष्टि अथवा राम्रो धारणा नभएको व्यक्ति, नराम्रो धारणा भएको भन्नाले अब मिथ्या दृष्टि भन्यो भने धेरै चिजहरूलाई मिथ्या दृष्टि भन्न सकिन्छौँ, जुन कि अनित्य दुःख अनात्मा भन्ने यो यथार्थलाई नमान्ने, विश्वास नगर्ने व्यक्तिलाई मिथ्या दृष्टि भनिन्छ। पटिच्च समुप्पाद, द्वादशाङ्ग पटिच्च समुप्पादलाई विश्वास नगर्ने व्यक्तिलाई मिथ्या दृष्टि भनिन्छ। त्यसैगरी भगवान बुद्धको पालामा थियो शाश्वतवाद र अशाश्वतवाद अथवा उच्छेदवाद भनेर दृष्टि, यी दृष्टिहरूलाई पनि मिथ्या दृष्टि भनेर भनिन्छ। यसरी दुःखबाट मुक्त हुने जुन धर्म छ त्यो धर्म बिना अरू धर्महरू यो भव संसारमा फेरि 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 जन्म लिई मर्नुपर्ने धर्म सिकाउने धर्मलाई मिथ्या दृष्टि भनेर नै भनिन्छ। भने त्यस्ता मिथ्या दृष्टि भएका, त्यसै गरी थीन मिद्धा विभूतेन अरे, यो भनेको थीन मिद्ध भनेको थाहा छ? अल्छीपन। यो पञ्च निवरणको एउटा अङ्ग हो यो थीन मिद्ध भनेको। थीन भनेको चित्तको अल्छीपन, मनको अल्छीपन भने मिद्ध भनेको शरीरको अल्छीपन है। शारीरिक पनि मानसिक पनि अल्छी भएर बस्यो भने ती व्यक्तिहरू वसङ मारस्य गच्छति रे, मारको बसमा जान्छ रे है। कस्ता व्यक्तिहरू त शरीरलाई रक्षा नगरेको, मिथ्या दृष्टि भएको, त्यसै गरी मानसिक पनि कायिक पनि अल्छीपना भएको व्यक्ति मारको बसमा जान्छ अरे। तस्मा रक्षित चित्तस, त्यसैले रक्षित चित्तस रक्षा गरेको चित्त भएको व्यक्ति रे है। जब मन नै सुरक्षित हुन्छ भने जुन पञ्च इन्द्रिय छ त्यो पञ्च इन्द्रिय सबै सुरक्षा हुन्छ। आँखाले देख्छ, केही काम रागहरू उत्पन्न हुने दृश्यहरू देखे पनि यदि मन आरक्षा गरेको छ भने त्यो दृश्य देखे पनि मतलब हुँदैन, किनकि मनले थाहा भइसक्यो ए यो दृश्य भनेको एक क्षणिकको लागि हो, यो दृश्य पनि अनित्य छ, दुःख छ, अनात्म छ भनेर मनले यो थाहा पाइसकेपछि त्यस्ता दृश्यहरू आँखाले देखे तापनि केही फरक पर्दैन। त्यसैले रक्षित चित्तस्य, जो व्यक्तिले, जो प्रव्रजितले, जो भिक्षुले चित्तलाई मनलाई सुरक्षा गरेको हुन्छ। त्यसै गरी सम्मा सङ्कल्प गोचरा रे, मिथ्या दृष्टि होइन, सम्मा सङ्कल्पलाई है, राम्रो सङ्कल्पनालाई बढाएको जुन वृद्धि गरेको जुन भिक्षु छ अरे। सम्मा सङ्कल्प भन्यो भने के हो? आर्य अष्टाङ्गिक मार्गमा आउने सम्मा सङ्कल्प है। तीनटा सङ्कल्पहरू छन्, नेक्खम्म सङ्कल्प, अव्यापाद सङ्कल्प, अविहिंसा सङ्कल्प। नेक्खम्म सङ्कल्प भनेको त्याग गर्ने सङ्कल्प, गृहस्थी जिन्दगी त्याग गर्ने, गृहस्थीको जुन सम्पत्ति छ ती सबै त्याग गर्ने सङ्कल्पलाई नेक्खम्म सङ्कल्प भनेर भनिन्छ। नेक्खम्म पारमिता पनि भन्छ नि है। भगवान बुद्धले जुन 4 असङ्ख्य 1 लाख कल्पसम्म पुरा गर्नुभएको नेक्खम्म पारमिता। यसरी नैष्क्रम्य सङ्कल्पलाई सम्मा सङ्कल्प भनिन्छ। त्यसै गरी दोस्रो अव्यापाद, व्यापाद भनेको के हो? रिस। रिसलाई व्यापाद भन्छ भने रिस नहुनुलाई अव्यापाद भन्छ। यो सङ्कल्प पनि सम्मा सङ्कल्प, राम्रो सङ्कल्पना हो भने अविहिंसा सङ्कल्प त्यो भनेको हिंसा नगर्ने सङ्कल्प, त्यो पनि राम्रो सङ्कल्प हो। यसरी सम्मा संकल्प भएका व्यक्ति, त्यसै गरी सम्मा दिट्ठि पुरेखारो रे, सम्यक दृष्टि, मिथ्या दृष्टि होइन, सम्यक दृष्टिमा मन अगाडि बढेको रे, अभिमुख भएको रे, सम्यक दृष्टिमा अभिमुख भएको। सम्यक दृष्टि भन्यो भने मैले अघि जुन भनेको थियो त्यसको ठ्याक्क विपरीत हो। शाश्वतवाद, उच्छेदवादहरू, यी दृष्टिहरूलाई हटाएर यथार्थ बुझ्ने दृष्टि, अनित्य, यो संसारको सबै चिजहरू नित्य छैन, अनित्य छ भनेर यथार्थ बुझ्ने, अनित्य छ भने अनित्य भएको त्यो सबै चिजहरू दुःख छन्, अनित्य नै छन् भने त्यो नित्य नभएको चिज मेरो भनेर लिन नसक्ने कारणले गर्दाखेरि अनात्म पनि छ। यो यथार्थलाई बुझ्नेलाई नै सम्मादिट्ठि भनेर भनिन्छ। हेतु प्रत्ययको कारण यो सबै संसार बनिरहेको हो भनेर जुन यथार्थ छ त्यो यथार्थलाई बुझ्ने भनेको नै सम्मादिट्ठि हो। यसरी जो व्यक्ति सम्यक दृष्टिमा अभिमुख हुन्छ, त्यसै गरी ञत्वान उदयव्ययं रे, उदय व्यय, उदय भनेको उत्पन्न हुनु, व्यय भनेको विनाश हुनु, उत्पन्न हुनु र विनाश हुनु यो धर्मतालाई बुझेको रे। उत्पन्न र विनाश यो धर्मतालाई बुझेको व्यक्ति रे। ती व्यक्ति त्यसै गरी थिनमिद्धाभिभूर, आलस्यपन, अघि मैले भनेको जस्तै मानसिक र कायिक आलस्यपनलाई विनाश गरिसकेको, त्यो आलस्यपन ठोपै नभएको भिक्षु सब्बा दुर्गतियो जहे, सबै दुर्गतिबाट मुक्त भइसकेको हुन्छ अरे। ती सबै दुर्गतिहरूबाट छुटकारा पाइसकेको हुन्छ अरे। ती सबै दुःखहरूबाट छुटकारा पाइसकेको हुन्छ अरे। कस्ता भिक्षुहरू त भन्दाखेरि अब छोटकरीमा भन्छु म, मन रक्षा गरेको, यो चित्तलाई रक्षा गरेको, त्यसै गरी सम्यक सङ्कल्प भएको, त्यसै गरी सम्यक दृष्टि भएको, त्यसै गरी उदयव्यय ज्ञान भएको है, उदयव्यय ज्ञान भएको, त्यसै गरी आलस्यपन ठोपै नभएको यी भिक्षु, यो लक्षणहरू भएको भिक्षु कहिले पनि दुर्गतिमा फेरि पतन हुँदैन रे, दुःखबाट मुक्त हुन्छ अरे है। त्यसो भए भगवान बुद्धले यो अर्थ भएको उदान वाक्य, उदानको गाथा द्वय, गाथाहरू दुईटा, यी भिक्षुहरू चञ्चल भिक्षुहरू है, चञ्चल भइरहेका, ठोपै ध्यान भावना नगर्ने गफाडी यी भिक्षुहरू देखेर भगवान बुद्धको मनमा आएको एउटा कुरा उहाँले वचनद्वारा प्रकट गर्नुभएको अवस्था थियो। शरीरहरू रक्षा नगर्नाले, मिथ्या दृष्टि हुनाले, अल्छी हुनाले मारको वशमा जान्छ भने चित्तलाई रक्षा गर्नाले, त्यसै गरी सम्यक सङ्कल्प हुनाले, सम्यक दृष्टि हुनाले, उदयव्ययको ज्ञान हुनाले र अल्छीपनलाई दूर गर्नाले दुःखबाट छुटकारा पाउन सक्छ भन्ने यो उपदेश सहितको उदान वाक्य भगवान बुद्धले बताउनुभयो। यही उपदेशलाई हामीले पनि धारणा गरौँ, हामीले पनि बुझौँ, हामीले पनि यही उपदेश अनुसार हाम्रो जिन्दगी पनि जिउँ भन्ने तपाईहरूलाई आग्रह गर्दै यो मेरो छोटो उपदेश यही टुङ्ग्याउँछु। सदा झैँ सदा झैँ तपाईहरू सबैजनालाई दीर्घायु होस्, निदुःखी होस्, निरोगी होस्। विशेष गरी यो जुन कोरोना महामारी फैलिरहेको छ, यो महामारीबाट हामी सबैजना बचिरहन सकोस्, सुरक्षा भइरहन सकोस् भन्ने प्रार्थनाका साथ आजको यो मेरो छोटो धर्म उपदेश यहीँ टुङ्ग्याउँछु। तपाईहरू सबैजनालाई भवतु सब्ब मङ्गलम्।